चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
सोच्या जसो पुग्द्या भया केइ माग्दैथ्या इसो, सोचाइ निको कर्म खोटो जीवनको छ भिसो। चौबाटाको चौतारीमा तु पिपलको डाली, मायाको बतास छाड बस्सौ डेरा हाली। माछो भई बाउखेल्लो आउनौ वन र हडी ताल, दुई परानी झुराइरनौ बैरी माया जाल। तु भयै काफलको डाली म चडो भई आउलो, डाली बसी फल छानी रमाई रमाई खाउँलो। भमरा भई डुली आउँलो तु भई दियै फूल, म तिसाई घुमी आउँलो भइदे पानी मूल। हराभरा बगैँचा तु मलाई बना माली, के त भैजा सायरी किताब बोक्दौ गोजी हाली। तु भइदे दैलोको दर्पण मै सिन्दुरको टिको, डिठपट्टि रौ भिट्टु निरौ जीवन कति निको। म मायाकी ढुक्टी बना तु दराजको ताला, साँचो सम्झी सजाइराख टाटोइ पोतीमाला। तु भइदे दियाको बातो म सलाइको बट्टा, सुख दुःख जीवन बिताउँ सँगै हाँसो ठट्टा। तु भैजा बारीको फूल मै मौरा भई आउँला, फूलको सुगन्धसँगै जीवनभर रमाउला। भेटघाट जुन सूर्य भयो माया कुइडा जसो, जीवन सुक्दो खाडी घाम सोच निको कसो। साउनै भल जनी बग्दा आउँछ पापी आँखा, तन झर्किनो पराई देश हंस गाउँघर पाखा। काँ खोज्जु चौपाती यै ठाउँ काँ पिपल सेल, धेक्दा भोग्दा कठिन कति दैव तेरा खेल। जीवन यात्रा अन्धकारमा सुइना सपना भङ्ग, हाँसो त क्षणिक साथी नाता आउँछ सँग। जोगी भणी कस्याँ भन्नु कपिला घरभरि, देश दुनियाँ डुलाउन्या कर्म रोइरन्छ धरधरी। दाहिना हात रोइन पड्यो बाउँ आँखो फुरायो, जङ्गा जिउडी पिरतीले जिउ मात्रै झुरायो। रात कि त निन हराइगई दिनै सुइना हुना, जिउ सुकेर काँडो भइग्यो रातदिन सम्झिरुना। दुखीका मुखैमा गीत उखान मिल्लो ठिक्क, हौस रहड बर्ती लाग्दी कर्म धेकी दिक्क। ऋतु मौसम फेर्या जनी फेरपन भाग्य रेखा, गरिबका भाग्य अट्टा सुइना सपना धेका। धरती घाम टकटकानी मन बादल छायो, होरो हाल्ले भाविनीले कसो भाग लायो। आज रचना न्यारोइ दिया हुक्का बठाई लेखी, परदेशी हैरान भइग्यो जीवन यात्रा धेकी। कसैलाई खुसीले बौल्याई कसैको भाग खोसी, भाग्य हो कि रिटाइदिने दैव लाग्यै दोषी, भाग्य हो कि रिटाइदिने दैव लाग्यै दोषी। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। हुक्का चिलिमको आजको श्रृङ्खला सुन्नैकीलाई रेडियो खोली बस्दिया हुनाले भौत भौत धन्यवाद छ तमलाई। रे आज लगै 8 बजबर 40 मिनटसम्म सँगै बसबर साथ दिया भणी बिन्ती लगै छ। हुक्का चिलिमको आज 4161औँ भाग हो रे यति लामो समयसम्म देउडा साहित्यकार मित्रले साथ सहयोग गरिबर हुक्का चिलिमलाई चमचमानी बनाइदियो। भौत भौत धन्यवाद छ सबै देउडा साहित्यकार मित्रलाई रे सुणिबर साथ दिया हुनाले तमलाई लगै आजको कार्यक्रमको दार उगाड्या वरिष्ठ देउडा साहित्यकार मानबहादुर बोहराजीको रचना पढबर। खुबै निको रचना लेखिराइथ्यो। चौबाटाको चौतारीमा तु पिपलको डाली, मायाको बतास छाड बस्सौ डेरा हाली। दक्षिण भारत कर्नाटक बिजापुरमी छन्। अमरगढी नगरपालिका 7, सल्लागाउँ पोखरा डडेलधुराको जरमथलो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार मानबहादुर बोहराजीलाई आज रचना न्यारोइ दिया हुक्का बठाई लेखी शीर्षक राखबर यो रचना पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। परदेश जीवन तति सजि कहाँइ छ, पैलगै भोग्दु पड्ड्या हम नेपालीको बाध्यता छ। तसै बाध्यतामी दुई चार आखर कज्जे कज्जे मनमी इसा फुरिजानाहन् रे तबै त लेख्दान उन। आज रचना न्यारोइ दिया हुक्का बठाई लेखी, परदेशी हैरान भइग्यो जीवन यात्रा धेकी। जीवनमी अनेक प्रकारका समस्या आइसक्दान। हमले समस्या आयो भणी भाग्दा है लगै समस्यासँग लडबर जुझबर तैबठे सफलता पाउनु हो। रे जब केही समस्या आउँछिन् तै पछाको सफलतामी खुबै मिठास लगै हुन्छ, खुबै रमाइलो लगै हुन्छ। आजि देउडा साहित्यकार मित्रका साहित्यिक रचनातिरै लागौं। जगदीश भट्टराईजी लेख्दान, आब त बिरानी भइगई शीर्षक राखबर एक रचना। पाटन नगरपालिका 1 पोखरी बैतडीको जरमथलो, बेंगलुरु भारतमी छन् रे वैबठे। आब त बिरानी भइगई म जन्म्याकी ठौर, फुलभाडी फुलाइरन्ना रिटाइरह्यो भौर। चलिजा चैतकी हुरी डाली भाँच्यौ जन, ज्यान विदेश माया गाउँको बैरागी छ मन। स्वच्छ हावा सुन्दर बस्ती म जन्म्याका ठाउँको, रैबारल्या उडन्या कौवा मेरा जन्म्या गाउँको। छोरी जान्या पराई घर छोरा भाग परदेशको, सेल नहौ जन्म्याकी ठौर बेल नबोल डाँडीको। रोड गई बिजुली गइगई भन्नु मात्रै रैछ, यै परदेश आग लाउनु मेरोइ गाउँ सही छ। वैँ जन्म्याको वैँ हुर्क्याको वैँ गरन्थ्या मस्ती, युवा लाग्या परदेश बाँझै रैग्यो बस्ती। सुन्दर सुदूरकी कोल मेरो जन्म्या थलो, वारीपारी गाउँ छ मेरो बीच बग्दो खोलो। निनी किडा बोल्लोइ रयै साउन काली रात, एक्लोइ छु बिरान देश कोइ नाइ थिन साथ। हाँसीखेल अरेकी ठौर सम्झी जिउँदो लास, मान्छे चोला मुठी सास परान छन् ज्या आस। माउ उडी माल बाइग्यो चल्लो रयो रोल, जन्म्या थली झल्कामुखी कस छ आज भोल, जन्म्या थली झल्कामुखी कस छ आज भोल। आब त बिरानी भइगई जगदीश भट्टराईजीको रचना थ्यो। पाटन नगरपालिका 1 पोखरी बैतडीको जरमथलो, बेंगलुरु भारत बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद जगदीश भट्टराईजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। देउडा साहित्य रतन तिलकराज भट्टराईजीको एक रचना छ, गाउँघरकी सम्राई शीर्षक राखबर। आदर्श गाउँपालिका 5 लामीखाल पतना डोटीको जरमथलो, बेंगलुरु भारत बठे लेखिराइछ। गैजान लाग्यो फागुन पनि लामा भैग्या दिन, परदेशै झ्यालखाना बनाई धन्य साहुकारिन। जसाइ दिन फेरिन लाग्या सम्राई लाग्दे झिक्क, उइ आया उदासी मैना लागिरहन्छ दिक्क। ताजोइ छ गाउँघरको माया मनमुटुका बीच, जरमभरि घुमाइराख्द्या पैसा भन्ने चिज। तोडो फुली पेली पट्ट गाउँबाली पसाया, सम्झेर गाउँघरको माहौल पै आँखा रसाया। उइ जानी आँखाकी नजर जाँ फुलन्ना फूल, जति खायो धित नमद्या ठण्ड पानी मूल। खल्किग्या रुखका पात धरतीभरि स्याउला, डाँगा डोइला घाम पडिग्यो बासन लाग्या न्याउला। हडमुन्टाकी चर्को घाम हटन लागि जाडी, भमराकी भनभन पडी फूल फुल्याका भाडी। आरु फुली ढकमक्क फुली गया आम, नै आउने कसरी भनौँ बालकालकी फाम। वारिपारि डिठ पडन्छ उजाड भइग्यो वन, सम्हाली नसक्दो भइग्यो परदेशीको मन। धौली भक्क फुलिरैछन् आलपोखरा मेल, दिन्दोभरि चर्को घाम बसी जानु सेल। फुल फुलन्ना अल्का धुरा गुराउँसकी डाली, गीत गाउनाइ रहडै हुनी कान औँला हाली। हिउँ गली छल्कन लाग्यो पानीका रूपमा, झड्डा छन् पसिना आँसु चर्किला धूपमा। बसन्त बाहार ल्याउनो शिशिरकी बिदाई, घरै बसी हाँस्ने दिन आइजा पन छिटाइ। हिट्या रुखी शीतल अर्‍यो पिपलका छायाले, परदेशी परदेशै रुना गाउँघरका मायाले, परदेशी परदेशै रुना गाउँघरका मायाले। देउडा साहित्य रतन तिलकराज भट्टराईजीको रचना थ्यो, गाउँघरकी सम्राई शीर्षक राखबर परदेश भूमि बेंगलुरु भारत बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन तिलकराज भट्टराईजीलाई, खुबै निको रचना, खुबै निका शब्द आखर हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले।
लगनका कपडा किन्नाइ सबै जनता जानी, सोच्या जसो खोज्या जसो पाइना छानी छानी। पसल निको भुवनेश्वरी उचित मोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको। अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको, ता हुन्छ सोलको, ता हुन्छ सोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको।
ब्या व्रत रे लगनका कपडा किन्नाइ महेन्द्रनगरको विश्वासिलो पसल, न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। यो व्यापारिक बढाउलो थ्यो। हुक्का चिलिमका सँग तम छौ रे तमसँगै छु म ओम प्रकाश ओझा। ऐल हमरा देशमी कोरोना भाइरसका विषयमी चर्चा परिचर्चा गाउँघर समाज घर घर सबै त्योइ छ। र यही विषयमा हामीले जान्नु लगै पडन्छ, खोजबिन लगै अद्दु पडन्छ, आखिर यो के हो, कस्याँ है सरन्छ र यैबठे बच्च्या उपाय के हुन्। यिन चिजका विषयमी समाचारका माध्यमबठे अथवा साथीभाइका माध्यमबठे, तै पछाडि नजिकका स्वास्थ्य संस्थामी गएबर स्वास्थ्यकर्मीबठे लगै सुन्न सकिन्छ र सिक्द सकिन्छ। चीनबठे सुरु भएको कोरोना भाइरस आज विश्वका कैयौँ देशमी फैलिएको खबर त तम हामीले सबैले सुनिराख्यौँ। विश्व स्वास्थ्य संगठनले झिक नेपाललाई कोरोना भाइरसको उच्च जोखिममी भया देश भणबर भण्या पछाडि देशवासीमी खैला बैला माचियो रे सबै यही विषयमी जान्न खोज्जार्यान, डराइरहन्। डराउना है लगै। पुराना जमानामी, पहिलीका जमानामी तमले सुण्या हुना हो, शीतला भन्ने एक आउँथ्यो बिमार, खुबै खतरनाकै बिमार थ्यो। उही जमानामी शीतला आयो रे सबैको मन मुटु कामगैथ्यो। पै पछाका पालीमी दादुराले तहल्का मचायो, कभै झाडा पखाला, कभै डेङ्गु, कभै स्वाइन फ्लू, कभै केन के रोगले समय समयमी मान्छेलाई हलाइराख्यो। हरेक वर्ष अथवा हरेक 2 वर्षमी अथवा 3 वर्षमी केन के इसा चिज आइरहनाहन्। अब ऐल कोरोनाले मनमुटु हलाइरैछ। संसारमी कभै लै केही लै समस्या आइसकन्छे। हामीले हरेक समस्याको सामना अद्दुइ पड्डे हो, आउना दिनमी लगै रे ऐल लगै हामीले अद्दु पडिरैछ। समस्या आउना है पैली तयारी लगै राख्दु पडन्छ। त्यो तयारी अनेक प्रकारकी हुन्छ। सरकारका तिरबठे तयारी, समाजका तिरबठे तयारी, परिवारका तिरबठे तयारी र व्यक्तिगत तयारी। यिन सबै तयारी सँगसँगै एकनासले चल्यो भने पछाडि मात्रै त्यो सम्भव छ। तम हम एकलाइले अरिबर लै भएन, सरकारले अरिबर मात्रैले भएन, सबैले मिलबर अद्दु पड्ड्या सामना हुन् यिन, जो ऐल चीन सरकार र चीनका जनता एकजुट होइबर कोरोना विरुद्ध खुबै डटबर लडिरैछन्। रे अब रोग आइसके पछाडि केन केही दुर्घटना अथवा केन केही क्षति त हुनै हो, पैलगै उनले डटबर तैको सामना अर्‍यो। सबै जुटबर आफ्ना देशवासीलाई त्यो स्वास्थ्य सेवा दिनैकीलाई सरकार लै जुटिरैछ, बाँकी जनता लै जुटिरैछन्। अब रै हमरा देशै कुरडी। सरकार आफ्ना तिरबठे हमरा देशमी लै केन के तयारी अरलो, तर हामीले आफ्ना तिरबठे लगै तयारी अरिराखेले, सजग भइरैले केही लै समस्या समाधान होइसकन्छ। कोरोनाको उपचार कठिन छ, तर रोकथामको उपाय भौतै सजि छन्। तमरो हाम्रो थोक्काइ सजगताले हम आफूलाई रे आफ्नी मौ परिवारलाई रे आफ्नो देशलाई रे समाजलाई बचाइसक्दाउ। कोरोना पैल्ली आउन्या अथवा सद्य जोखिम भएका ठाउँ भनेका बढ्ती भिडभाड हुने ठाउँ, स्कुल, कलेज, फिल्म हल, बस पार्क, सार्वजनिक यातायात जस्या गाडी बस तसा ठाउँमी, ब्या व्रत भोज भतेर हुने ठाउँ, होटल रेस्टुरेन्ट भया, तसरी है बर्ती सब्जी मण्डी अथवा इसा जहाँ बर्ती भिडभाड हुन्छे, जहाँ जाण्या पछ्याण्याका मान्स है लगै बाहिरका मान्स छन्, कुब कै भितरी कसो ब रोग छ कैलाई थाहा हुन्छ। इसा ठाउँमी भरसक कमै जानु निको, यो रोकथाम, यो रोगको समाधान नहुइयासम्मकीलाई। भिडभाड भएका ठाउँमी जथाभावी जन्जा, जानुै पड्डे भएले अथवा कामै पडियो भने मास्क लाइबर जाने, झट्टै आफ्नो काम सकबर घर फर्किने रे घर आइबर सुरक्षा अद्दु पडन्छ। घर जाइबर लायाका लत्ता अलगै ठाउँमी खोइबर हात खुट्टा रे मुख साबुन पानीले कम्तीमी 20 सेकेन्ड मिची मिची धुने, खालि खल्ल पखालिबर लै केही अर्थ आथिन। कम्तीमी 20 सेकेन्ड, आधा मिनट जति हात मिची मिची साबुन पानीले धोएले, हात खुट्टा सबै धोएले, पै लायाका लत्ता जो लाइबर हम बजार तसा भिडभाडका ठाउँमी गया हौँ, तन लत्तालाई सोडा, निको सोडामी झिग्गड भिजाइबर मज्जाले साफ अरिदिने, तै पछाडि तातो पानी खाने रे घाममी बस्या। इसो अर्‍यो भने पछाडि हम केही हदसम्म यसलाई रोक सक्दाउ। तै पछाडि अब बिमार केही तसो भयो रे शङ्का लगै लागन्छ, डर लगै लागली कि हमलाई भाउ त्यो कोरोना होइयो कि भन्ने, रुगा खोकी अथवा जर आएले स्वास्थ्य संस्थामी जाने, स्वास्थ्यकर्मीसँग निकै सोधपुछ अद्द्या रे आफ्नो स्वास्थ्य चेक जाँच अद्द्या। यदि आफूलाई ज्वरो आइरहेछ, रुगा खोकी लागिरहेछ भने पछाडि घरकी मौबठे थोक्काइ दूरी बनाउने। अब दूरै अर्खाइ घर छाडबर त कस्याँ जानु, पहिलगै थोक्काइ घरका मौबठे दूरी बनाउने, ताकि त्यो सामान्य रुगा खोकी अथवा ज्वरो लगै आफ्ना घरका और सदस्यलाई जन सराउ। रे छिन्का आयो, काँसो पड्यो भने पछाडि मुख छोप्बर मात्रै त्यो काम अद्द्या, बाँकी समयमी मास्क लगाइराख्द्या। काम नपडैयासम्म भरसक घर है बाहिर जन निकल्या, दिनभरि साबुन पानीले घरमी बसिबर हात धोइराख्द्या, सरसफाइमी ध्यान दियो भने पछाडि यति चिजले लगै हम ये रोगलाई रोक्द्या काममी सहयोग गरिसक्दाउ। आफ्नो स्वास्थ्यकीलाई, समाजको स्वास्थ्यकीलाई, मौ परिवारको स्वास्थ्यकीलाई। कुरडी बर्ती भई, तर कामैकी कुरडी थी। सुण्दिया हुनाले बहुत बहुत धन्यवाद छ। धन्य हो मानव चोला शीर्षक राखबर शंकर ठगुन्नाजीको एक रचना छ। दोगडा केदार 5 दोली बैतडीका मित्र। उनले आफ्नो रचनाको एक सौतो एक कापी मलाई दिइगैथ्या, तैमध्येका पालो पालो अरिबर सुणाउनार्यो। धन्य हो मानव चोला, धन्य मानव जात, मरी मेट गरिराख जीवन छन्ज्या साथ। दुई दिने मानव चोला सुख दुःखैमा झान्छ, अभाग्य कर्म हारा जाँलै दुःखै खान्छ। नै सोच्यो नै सन्चो कैलै यै परानी जिय, बिहान बठे बासासम्म कामकाजैको धिय। जन्ज्या लै भ्यो कामै काम रोकिन्या नाइ कभै, कामै भणी मरिगया बुवा बज्या सबै। हम पन काम कामै भन्ना आउन्या पिल्लै कामै, कामैमा जीवन झान्छ बिहान होया सामै। मिल्याको लै मानव चोला कामै काममा गयो, मानव चोला निको भन्नु सुइना जसोइ भयो। उठन्ज्या रे सिन्ज्यासम्म कामैकी छ क्रान्ति, जीवन कामैमा गयो कब पौला शान्ति। भन्नु मात्रै मानव चोला लगाइबर फुर्ती, गद्द पड्या मेहनत सबैकिल्या पूर्ति। नछुटन्ज्या काम काज मानवका जात, सास परान छन्ज्यासम्म कामै हुन्या साथ। बज्या लगै कामै भन्थ्या, बुवा लगै काम, कामैमा जीवन झान्या कब मिल आराम। भन्ना किल्या निको चोला मानव धर्मको, कसैलाई पत्तोइ नथिनो दुःख रे मर्मको। कामैमा पल्या रे बढ्या, कामैमा लीन भया, हाय रे मानव चोला दुःखैमा दिन गया। मिल्याकी मानव चोला यो मन दुःखमा, नै खायाको सुख शान्तिले दुई गाँस मुखमा। मानव जात आइलाग रनो केही न केहीको झर्को, एकै काम सुरु हुन्ज्या काम आउन्या अर्को। जे गद्दु जे भया पन जिउनु छ जिन्दगी, काम भयो बलवान हमकी हम उइका बन्दगी। मानवका साथसँग काम लगै भिन्न, कसै बेला दिक्क हुने मनै हुनो खिन्न। कोइ कसैका ठिकठाकै छ मानवका जात, उसैकी मानव चोला जैको निको माथ। जिउनुइ पड्या जैले लगै जन्म लिया धरती, सनुइ पड्यो कर्मसित बोझ पड्यालै बर्ती।
सुखमा हाँसो लै आउन्या, दुःखमा मन रुन्छ, जिन्दगी शानले जिय जसो भ्यालै हुन्छ। हिम्मतले काम गर, सुख शान्तिमा जिय, गद्दुइ पड्यो सनुइ पड्यो, जन राखौ हिय। दुःख कष्ट सनुइ पड्यो, जिउनु छ संसार, दुनियाँमाइ लागोइ भागी आआफ्ना अन्सार, दुनियाँमाइ लागोइ भागी आआफ्ना अन्सार। शंकर ठगुन्नाजीको रचना थ्यो, दोगडा केदार 5 दोली बैतडीका मित्र। बहुत बहुत धन्यवाद शंकर ठगुन्नाजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गर्दिया हुनाले। माइती घर छाड्डे बेला चेलीको पुकार शीर्षकको एक रचना सुणाइहालौँ। देउडा साहित्य रतन माधव अवस्थीजीले लेखिराइछ, बेंगलुरु भारतमी बस्सान अच्याल कामको सिलसिलामी। बेदकोट 5 पोलखरी मौजौ बस्साहन, बित्थड चिर बझाङको पुर्ख्यौली घर अथवा जरमथलो। प्रकृतिकाइ लागि आज बसे जसी मौन, मेरा पूज्य माइती देला फली बसिरौन। लगनका मैना पन, उराइला दिन पन, तु छाडी कस्याँ झाउँ पर, हे इजु भन पन। काला लेक काला धुरा ढल्काउनै आँटिला, यो धरती भूकम्प नआई मुखीलाई फाटिला। मनमा दरार पड्या मुटु हल्किदो छ, बिछोडका पीडाको पानी आँखी छल्किदो छ। छुट्न्या भइगई खाइखेल्याकी रंगिली रैथात, क्या रैछ जन्मघर त्याग्नु चेलीनको जात। बसिरया इजा बाबा कठै बुढा गात, विपनी जाँ रया पन सुइना रौला साथ। बाटा लामा घुमाउतीका दिन लामा चैतका, आँसु गाडा मनमा धुरो छुट्टिन्या साइतका। दिन बेग्लै सम्झना एकै सौमाङ्गल आइतका, ढुङ्गा मुढा प्यारा लाग्दा जन्म्या देश माइतका। पैल चेली माइत सौराई कसरी काट्नु हो, मनका बह जिउन व्यथा कैसित साट्नु हो। क्या अर्नु सृष्टि लीला पैलै लाग्न्या हक, मुटुमा धस्याको मात्रै सम्झनाको जग। झानो छु खुटकुडा ओली माइतीका चाक है, छाड्डो छु हालेकी अँगाल इजुका काख है। धौला पाकडाको फड्को ढल्कन्या बेलाको, माया मारी झानै लाग्या माइतीका देलाको। नरोइ इजु सम्झ्या बेला हुकुर न्याउला छाडी, तु रोया संसारै रुन्छ कठै दैन लाडी। जन लायै उदासको बादल हृदयका कुना, कसेरी छाडी झाउँ इजु तुलाई रुना रुना। धोब यिन ख्यालकुडी अरी रहडैथी अझ, फाड्न्या मन थ्यो भोटे कुर्ता मिटर गज गज। लुका मारी खेल्न्या मन थ्यो दौतरीका सँग, हेद्दा हेद्दाइ समयले फेर्या रैछ रंग। अचल धरतीका काख माइती देशको डाँडो, छुट्टिना बारै नभई कठै इति चाँडो, छुट्टिना बारै नभई कठै इति चाँडो। माइती घर छाड्डे बेला चेलीको पुकार शीर्षकमी देउडा साहित्य रतन माधव अवस्थीजीको रचना थ्यो, बेंगलुरु भारतबठे। बहुत बहुत धन्यवाद। खुबै निका शब्द आखर रे भावकीलाई देउडा साहित्य रतन माधव अवस्थीजीलाई। कति निका शब्द आखर थ्या। नरोइ इजु सम्झ्या बेला हुकुर न्याउला छाडी, तु रोया संसारै रन्छ कठै दैन लाडी। चेलीको जात माइती घर जन्म्या थलो छाडबर आफ्ना कर्मघर पोइली घर जानुै पड्ड्या। झानो छु खुटकुडा ओली माइतीका चाक है, छाड्डो छु हालेकी अँगाल इजुका काख है।
नजाण्या सजी हुनो वन पाखा न्याउले बासले। हैरान खोजा खोजा ए मेरे प्यारी सम्राइ लागली। लगनका कपडा किन्नाइ वन पाखा न्याउले बासली। भुवनेश्वरी रोजा ए मेरे प्यारी सम्राइ लागली। साडी निके भुवनेश्वरी वन पाखा न्याउले बासली। स्वदेशी विदेशी ए मेरी प्यारी सम्राइ लागली।
पैसा सस्ती हेद्दा राम्री वन पाखा न्याउली बासली। आहा कसी कसी ए मेरी प्यारी सम्राइ लागली।
तमरा घर ब्या लगन हुन्ना छन् भण्या सुट साडी किन्नैकीलाई भुवनेश्वरीमी गया। खड्गबहादुर पालजीको एक रचना सुणाइहालौँ। बेदकोट नगरपालिका 9 सुन्दरपुर कञ्चनपुर अच्याल माल बसान, देवल निनाली पहाड डडेलधुराको जरमथलो। क्या लिनु हो, क्या दिनु हो, क्याधेकी डराउनु शीर्षक राखबर लेखिराइछ। कसा खै हो गुरु भन्नु, कसा खै हो शिक्षा, कसालाई हो दान दिनु, कैखी लिनु भिक्षा। सिकाउन्या सबैका गुरु, सिक्द्या हुन शिक्षा, सिक्द्यालाई हो ज्ञान दिनु, सिकाउन्याकी भिक्षा। क्या सबले सम्हाली राख्दु, क्या सबले फाल्लु हो, सद्गुण सम्हाली राख्दु, अवगुण फाल्लु हो। कैखै हो जेठो दाइ भन्नु, कैखै हो भाउ भन्नु, कसा खै कंगाल भन्नु, कसा खै साउ भन्नु। ज्ञान दिन्या जेठा दाइ हुन, ज्ञान लिन्या भाउ हुन, आलसी कंगाल हुन, मेहनती साउ हुन। क्याधेकी नजिक जानु, क्याधेकी हो भाग्दु, कैबठै हो टाढा रनु, कैका पछा लाग्दु। सज्जनका नजिक जानु, दुर्जन धेकी भाग्दु, जैबठे उपकार हुन्छ, उइका पछा लाग्दु। सबहै दुश्मन को हो, जो लाउँछ कुबाटा, कसो हो इलम छाड्डु, ज्याले दिन्छ घाटा। कसा खै हो धर्मी भन्नु, कसा हुन पापी, कैधेकी नमान्नु दया, कै दिनु हो माफी। सुधार्न्या खै धर्मी भन्नु, बिगाड्या हुन पापी, नजाणिबर गल्ती भया, उइ दिनु हो माफी। जाणी जाणी बुझ पचाउन्या गल्ती अद्दोइ गया, यिन इसा अबुझकीलाई क्याइ मान्नु हो दया। कैखी हो सहयोग अद्दु, कै दिनु हो ज्ञान, कैधेकी हो बाटो छेक्दु, कैको राख्दु मान। अनाथकी सेवा अद्दु, सिक्द्या दिनु ज्ञान, मूर्ख धेकी बाटो छेक्दु, विद्वानको सम्मान। कै रोगको ओखदो छ, नमिल्या संसार, मूर्खको ओखदो नाइथि, कर्मका अन्सार। कसो पाप अर्या पछा मन मनै सोच्चो, लुकीबर अर्याको पाप काणाइ जानी घोच्चो। लत्तामा लाग्याको दाग धुना धुनाइ जान्छ, मान्समा लाग्याको दाग मन मुटु खान्छ। क्याइ हुन हात बन्याका, क्याकी बन्या खुट्टा, क्याखै आम्दानी भन्नु, क्याखै भन्नु टुट्टा। दान दिनाकी हात बन्याका, तीर्थ जानाइ खुट्टा, इलम अद्दु आम्दानी हो, खाइ मोटाउनु टुट्टा। क्या दियो दैवले आँखा, क्याइ दियाको कान, क्याले हो बदनाम हुन्या, क्याले दिन्छ मान। पड्डाकीलाई आँखा दियो, सुन्नाकीलाई कान, बेइमानी बदनामको जडो, सच्चाइको सम्मान। क्या लिनु हो, क्या दिनु हो, क्याधेकी डराउनु, क्याबठे दूर हो भाज्जु, क्या हो मन पडाउनु। ज्ञान लिनु हो, ध्यान दिनु हो, पापधेकी डराउनु, दुष्टधेकी दूर भाज्जु, सज्जन मन पडाउनु। कत्तिको मेहनत अरी चिलिम चलाइछ, नमिल्यो मिलाइदिया ओमजीकी बलाइ छ, नमिल्याको मिलाइदिया ओमजीकी बलाइ छ। देवल निनाली डडेलधुराको जरमथलो, बेदकोट 9 सुन्दरपुर कञ्चनपुर अच्याल बसाहन खड्गबहादुर पालजी रे यो रचना पठाइरहेथ्यो, क्या लिनु हो, क्या दिनु हो, क्याधेकी डराउनु शीर्षकमी। बहुत बहुत धन्यवाद खड्गबहादुर पालजीलाई, खुबै निको ज्ञानगुणको कुरडी हुक्का चिलिमलाई साहित्यका माध्यमबठे पठाइबर सुणाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। आउजी आउना दिनमी लगै इसाइ इसाइ साहित्यिक कोसेली पठाउनाइ रह्या। गाउँको सम्झना शीर्षक राखबर रमेश साउदजीले एक रचना लेखिराइछ। शिवनाथ गाउँपालिका जिउन्या बैतडीका मित्र, अच्याल भारत दिल्लीमी छन् रे उइँबठे। कति निको रमाइलो गाउँ जिउन्या जन्मभूमि, गाउँकी याद झिक्कै उन्छे मन नाइ सक्को थामी। तल्ली जिउन्या मल्ली जिउन्या पानीका छन् धारा, स्कुल पढन्या बेला लगाउना थ्या नारा। कति निका बाँझका रुख घङारु पाक्याका, गाउँका आजिलै मैले सम्झना राख्याका। तल्ली जिउन्या मल्ली जिउन्या बटा चालका गडा, मै परदेश एकोलोइ छु बैरै रानी चडा। कति निको सौगडा वन काफल पाकन्थ्या, काफल पाक्या खनाकिल्या वनतिर लागन्थ्या। ओल्ला खोला पानीको धारो, पल्ला खोला बाँस, वाइँ लै जान्थ्या बाख्रा गोरु, वाइँ काटन्थ्या घाँस। बसी जान्छे न्याउली चढी काफल पाकन्ज्याइ, मोबाइलमा फोटो हेद्दौ सम्राडी लागन्ज्याइ। घाँस गयौँ उन खोली काटी लियौँ रैना, ठुल्ठुला सल्लाका रुख रना देउका सैना। नना छन्ज्या गेदाइ गेदा झकडा गरुन्थ्या, रना देउका पल्ला खोला लकडा फाडन्थ्या। पानीको मुहान फुट्यो सिर्क नला खोला, औरबार स्कुल जान्थ्या छन्चरबार गोला। घाँस काट्या सोत्तर काट्या पुलो भ्यो सालको, सम्झना आजिलै आउँछ बरलै तालको। बरलै तालका माथि ओदालको रुख छ, गाउँका सम्झना आउना मेरो मुटु दुख्छ। रोपाइँ गरी हरिया भया झाडखेतका सेरा, विकास होइजाउ झट्ट जन्मभूमि मेरा, विकास होइजाउ झट्ट जन्मभूमि मेरा। रमेश साउदजीको गाउँको सम्झना शीर्षकमी लेखी पठाएको रचना थ्यो। शिवनाथ गाउँपालिका जिउन्या बैतडीका मित्र भारत दिल्लीबठै। बहुत बहुत धन्यवाद रमेश साउदजी लगायत आजको कार्यक्रमकिलाइ भणी आफ्नो साहित्यिक रचना पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई। रमेश साउदजीले लेखिराइथ्यो, विकास होइजाउ झट्ट जन्मभूमि मेरा भणबर। अच्याल पैल्लीका तुलनामी भौतिको विकास होइरैछ पहाडका गाउँठाउँमी। हरेक ठाउँमी लगभग बिजुली बत्ती पुग्दाइ बटी गइन्, कैयौँ ठाउँमी त वर्षौं बठे झिलमिली छनैछ। गाडीको बाटो पुग्दा छ, औषधि उपचारकिलाइ स्वास्थ्य संस्था लगै लगभग सबै ठाउँमी होइया, कसै केही दूरदराजमी नहुन्ना। पैल्लीका तुलनामी हेरौँ रे पैल्लीका मान्सका दुःख हेरौँ भण्या पछाडि त अच्याल घर घरै सुविधा छ, मोबाइलको सुविधा छ, फोन अरौँ रे काइँकी खबरपात सुणौँ भण्या त्यो लगै होइयान्या। बाँकी आफ्ना मेहनतले कमाइबर खानु हो जहाँ गया लगै, त्यो त अब आफ्ना हातैमी छ। आजको कार्यक्रम यत्तिकै अद्दाउ, भोल 8:05 मी भेटला रे कुरडी कानेल्ला। आफ्नो स्वास्थ्यको ख्याल राख्या, होरी आउना छे, होरीमी भरसकसम्म भिडभाडका बीचमी जन गया, क्याकि भण्या कोइ लगै इसा भन्नान ब अनिकाल बिउ जोगाउनु, इसा रोग दोखका बेलामी जिउ जोगाउनु। तबैकिलाई आफ्नो जिउ परान रह्यो भण्या पछाडि राम रमिता त अर्का वर्षका होरीम लगै अरिहाल्ला। आफ्नो स्वास्थ्यको ख्याल राख्या विशेष बिन्ती छ। अहिले छुट्टियौँ, भोल 8:05 मी भेटला। नमस्कार।